अब पशुपति भनेको संसारभरि जो जहाँ रहे पनि जबसम्म उसले पशुपतिको भ्रमण गर्दैन, जबसम्म पशुपतिको दर्शन गर्दैन, जसरी पशुपतिमा आएर पाउ टेक्दैन, तबसम्म तपाईँको चाहिँ त्यो उसको जस्तोसुकै पुण्य चारधाम घुमे पनि ऊ अन्तिममा आएर पशुपति हुनुपर्छ। धेरै फरक छ नि। पहिला यसरी तपाईँको चाहिँ मान्छेहरूले यो खालको उपस्थिति गर्ने गाह्रो हुन्थ्यो, मानिससँग सवारी साधन हुँदैन थियो, मान्छेहरूलाई तपाईँको चाहिँ आउन जान गाह्रो हुन्थ्यो, त्यो तीर्थ गर्नु बहुत गाह्रो हुन्थ्यो पहिले। अब अहिले जुन भइरहेको छ यो भनेको चाहिँ सजिलो भयो नि त। फेरि अब काठमाडौँ उपत्यकामा भयो, पशुपतिमा भयो, साउनको महिना भयो, त्यो भएको भएर दर्शनार्थी भक्तजन त हजुरको यहाँ खुट्टा टेक्ने ठाउँ छैन। पहिला के हुन्थ्यो भने पहिला मानिससँग आर्थिक पनि गाह्रो हुन्थ्यो, किनकि मान्छेको इकोनोमी पनि कमजोर थियो नि त। इकोनोमी कमजोर भएको कारणले गर्दाखेरि मान्छेले पैसा झिकेर दिन पनि गाह्रो हुन्थ्यो। पहिला के हुन्थ्यो, पहिला जिन्सी सामानहरू बढी उठ्थ्यो। त्यो भनेको के हो त भन्दाखेरि मकै, धान, गहुँ होइन, त्यस्तो सामान बढी उठ्थ्यो। अब अहिले मान्छेहरूले आर्थिक रूपमा पनि सहयोग गर्न थाले, दान पनि गर्न थाले। अनि त्यो भएको भएर पहिलेभन्दा अहिले यो कार्यक्रम धेरै राम्रो, बृहत्तर र धेरै पहिलाको भन्दा धेरै नै यो उच्च स्तरीय छ भन्छु मैले चाहिँ।
अनि यहाँ चाहिँ भक्तजनहरू चाहिँ बाहिरबाट पनि आएको हामीले देख्यौँ होइन, उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ हजुरहरू?
यस्तो हो, साउन महिनाभरिमा त देवाधिदेव महादेवको दर्शन गर्न त संसारभरिबाट भक्तजन आउँछन्, किनकि वैदिक सनातनीहरूको सबभन्दा पूज्य आस्थाको केन्द्रबिन्दु भनेको महादेव हो। महादेवको पनि विशेष त पशुपति हो। अब पशुपति भनेको संसारभरि जो जहाँ रहे पनि जबसम्म उसले पशुपतिको भ्रमण गर्दैन, जबसम्म पशुपतिको दर्शन गर्दैन, जसरी पशुपतिमा आएर पाउ टेक्दैन, तबसम्म तपाईँको चाहिँ त्यो उसको जस्तोसुकै पुण्य चारधाम घुमे पनि ऊ अन्तिममा आएर पशुपति हुनुपर्छ। जस्तो भारतमा भारतीयहरू पनि अथवा चाहिँ तपाईँको चाहिँ विश्वका जुनसुकै वैदिक सनातनीहरूले चारधामको दर्शन गरे भने अन्तिममा चारधामको दर्शनको फल प्राप्तिको लागि चाहिँ पशुपति आउने चाहिँ किंवदन्ती छ पुराणहरूमा होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्डियाबाट मात्र नभइकन बाहिरी देशबाट पनि आउनु भएको छ। नेपालको त अब कुरै छोडिदिइहालौँ, भारत लगायतका अन्य देशहरूबाट पनि भक्तजनको बाक्लो उपस्थिति चाहिँ छ।
यो महायज्ञको चाहिँ मुख्य उद्देश्य चाहिँ के होला?
सबभन्दा पहिलो कुरा त धर्म जागरण हो होइन, वैदिक सनातनीहरूलाई जगाउने हो। बेला बेलामा यस्ता सत्सङ्गहरू गरिरहनुपर्छ। सकेदेखि त वर्षको एकचोटि कोटिहोम लगाउनुपर्छ, महिनाको एकचोटि ठुला ठुला भागवत कथाहरू लगाउनुपर्छ, ताकि त्यसले गर्दाखेरि वैदिक सनातनीहरूले आफ्नो धर्म चाहिँ नबिर्सुन्। जस्तो हो क्रिस्चियनहरूको हप्ताको एक दिन उनीहरूको चाहिँ तपाईँको चर्चमा जानै पर्छ, अनिवार्य छ नि, छ होइन। मुस्लिमहरूको हप्ताको एक दिन शुक्रबार हज गर्न जानै पर्छ नि होइन। हिन्दूको कुन बार हो त? हिन्दूको त कुनै बार छैन नि त। हिन्दूको त मन लागेको बेला भ्याएकै बेला जाने छ नि त। वैदिक सनातनीहरूको पनि कम्तीमा पनि एउटा बार यस्तो बार हुनु पर्यो कि त्यो दिन ऊ मन्दिर पुग्नु पर्यो, पुग्नु पर्यो, जुनसुकै मन्दिर होस्, आफ्नो घर नजिकको मन्दिर भए पनि पुग्नु पर्यो। किनकि त्यसले गर्दाखेरि हाम्रो धर्म संस्कृतिप्रतिको आस्था, यसको महिमा र यसको गरिमालाई जागृत गराउन मिल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो धर्म संस्कृतिलाई जोगाउन सकेनौँ र हामीले यसलाई बचाउन सकेनौँ भनेदेखि चाहिँ भोलिको दिनमा कालान्तरमा त सकिन्छ नि त। त्यसको लागि भए पनि यो खालको जुन गरेको छ राम्रो छ। र अर्को कुरा पैसा उठाउने जुन कुरा छ, यज्ञका दुईवटा तपाईँको यो स्वरूप हुन्छन्, एउटा धर्म अर्को दान हो के। मानिसहरू धर्म गर्न आउँछन् अनि दान गर्छन्, दान गर्छन् अनि धर्म कमाउँछन्। दान र धर्म भन्ने चिज चाहिँ मानिसले कुनै पनि एउटा सत्सङ्ग गर्दाखेरि पाउने चिज हो। त्यो भएर कोटी होममा पनि तपाईँ चाहिँ पैसा पनि उठेको छ, भक्तजनलाई तपाईँको चाहिँ खुसी पनि त बनाएर पठाएको छ नि त होइन। कोटी होममा आउने कुनै भक्तजनलाई सोध्नुहोस् त तपाईँ दुःखी हुनुहुन्छ भन्दा म दुःखी छैन भन्छ क्या। सुखी बनाउनु पनि त एउटा चाहिँ सत्सङ्ग हो नि त। भनेपछि यो सत्सङ्गले बहुत राम्रो गरेको छ मलाई लाग्छ।
अनि यो कोटी होम गर्नको लागि चाहिँ कहाँ कहाँबाट चाहिँ कस्तो कस्तो सपोर्टहरू मिलेको छ?
यस्तो हो, आम जनताले दिने सपोर्टभन्दा ठुलो केही पनि छैन, भक्तजनले दिने सपोर्ट। जस्तो के हुन्छ भन्दाखेरि पशुपतिमा 50 लाख भक्तजन चाहिँ दर्शन गर्न आउने साउन महिनामा। 50 लाख भक्तजनले आएर 100 रुपियाँ पैसा भनेको त एउटा चियाको, एउटा तपाईँको चाहिँ अब चुरोट चिया चुरोट खानेको लागि अथवा तपाईँ एउटा कफी खानेको लागि हो भने त 100 रुपियाँ। 50 लाख भक्तजनले 100 रुपियाँ पैसा मात्र हाल्यो भने कति हुन्छ? 50 करोड हुन्छ कि। तर 50 करोड एउटाले त हाल्न सक्दैन। आज एकजना माताजी हुनुहुँदो रहेछ, उहाँले 10 लाख रुपियाँ पैसा आजै दान गर्नुभयो क्या। मैले सोधेँ माताजी के को लागि दान भनेको, के गर्ने त बाबु, अब उमेर जाने बेला भइसक्यो, अब दान नगरे कहिले गर्ने, मैले सँगै लान सक्दिनँ, कसै न कसैलाई दिनै पर्छ, छोरछोरीलाई दिएर पुगेको, मसँग रहेको मैले चाहिँ यो चाहिँ मन्दिरको लागि दान गरेँ, बालाश्रमको लागि वृद्धाश्रमको लागि दान गरेँ भन्नुभयो भनेपछि यो जुन उठेको पैसा छ यसको मूल उद्देश्य चाहिँ छोरीको घर र मामा घर बनाउने हो। यो गौशालाको लागि पनि यसको पैसा खर्च हुन्छ, गौ संरक्षणमा पनि खर्च हुन्छ। हामीले जस्तो तपाईँ यसको पछाडिपट्टि देख्नु भएको छ शालिग्राम, होइन, शालिग्राम अहिले तपाईँ चाहिँ कालीगण्डकी बचाउनु पर्ने अवस्था छ। कालीगण्डकीको शालिग्राम सबै दोहन गरेर सकिसके। हामी कालीगण्डकी बचाउ अभियानमा छौँ, तुलादानमा छौँ भने धर्म संस्कृति जोगाउने हो। धर्म संस्कृति जोगाउँदाखेरि पैसा उठ्छ। हेर्नुहोस्, जबरजस्ती पैसा दिनुहोस् कसैले भनेको छैन। दान गर्ने भक्तजनले दिएको पैसा लिएर गएर सही ठाउँमा सही सदुपयोग भइदियो भनेदेखि त होइन। हिजो देउता पालामा पनि तपाईँ चाहिँ दान त्यसरी लिएर नै ठुला ठुला कार्यहरू हुने गर्थ्यो होइन। हिजो तपाईँको चाहिँ राजा युधिष्ठिरले चाहिँ राजसूय गर्ने बेलामा चाहिँ कुबेरसँग ऋण माग्न गएको होइन र? हो त होइन। भनेपछि पैसा नहुनेले हुनेसँग माग्ने हो, हुनेले दान दिने हो होइन। त्यो भएको कारणले गर्दाखेरि कार्यक्रम राम्रो भएको छ, भव्य भएको छ र सबैजनाले दर्शन पनि गर्नुभएको छ। र जे भए पनि एउटा देख्दा सानो देखिए पनि तपाईँहरूले त धेरै पछाडि देख्नु भएको होला, पशुपति यति ठुलो कोटी हो होइन। पुरा पशुपतिमा तपाईँको चाहिँ पशुपति कोटी होम चलिरहेको छ। त्यसमा मानव सेवा फाउन्डेसनले मेन आयोजना गरेको छ। हाम्रै संस्था राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले पनि उहाँहरूसँग टाइअप गरेर मर्ज गरेर कार्यक्रम गरेको हो। त्यो भएको कारणले गर्दाखेरि उठेको पैसालाई सही सदुपयोग गर्ने, सही ठाउँमा प्रयोग गर्ने एउटा कुरा रह्यो। दोस्रो कुरा भनेको चाहिँ धर्म जागरण पनि हो। वैदिक यो त कसले गर्नु पर्थ्यो? पशुपतिले गर्नु पर्थ्यो नि त। पशुपति विकास कसले गर्नु पर्थ्यो? यो विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय वैदिक सनातन संस्था कति छन् नि त। त्यो त कसैले गरेनन्, सकेनन्, किनकि यसको बजेट ठुलो छ, काम गर्न गाह्रो छ। यो व्यवस्थापनको पाटो हेर्नुहोस् न, तपाईँले देखिरहनु भएको छ, 6वटा त पण्डालै छ कथा गर्ने होइन, हवन कुण्ड हेर्नु, सबै गर्दाखेरि यो तपाईँको चाहिँ बजेट 15 करोडभन्दा माथि त बजेट खर्च भइसकेको छ। भने पछाडि भोलि 15 करोड खर्च भएपछि 30 करोड उठ्ला। त्यो भयो भने तपाईँ हामी पछि हिसाब किताब पारदर्शी गरिहाल्छौँ होइन। राज्य कोषले हेर्ने कुरा हो नि त, त्यो त राज्यले, अर्थ व्यवस्थापन विभागले, अर्थ मन्त्रालयले हेर्ने हो नि त, पैसा खर्च गरे कहाँ गऱ्यो, के गऱ्यो होइन, यो खर्च गऱ्यो गरेन होइन। अहिले मान्छेहरू के भनिरहेको छन् भन्दाखेरि यिनीहरूले पैसा उठाए पैसा खान्छन्, कसरी खान मिल्छ पैसा? भ्रष्टाचारको मुद्दा लाग्दैन? सामुदायिक तपाईँको चाहिँ कार्यको लागि गरेको, कुनै एउटा अर्गनाइजेसनले, कुनै एउटा फाउन्डेसनले गरेको भ्रष्टाचारको मुद्दा लाग्दैन? सबै हावादारी कुरा गर्छौँ, त्यस्तो केही पनि होइन। धर्म रक्षाका लागि, धर्म जागरणको लागि गरिएको कार्यक्रम, यसमा हामी खुसी छौँ।
कला नेउपाने, म बुटोलदेखि।
बुटोलदेखि?
हजुर।
हजुर, यो महायज्ञ भएकै लागि आउनु भएको हजुर?
महायज्ञकै लागि आएको।
ए, कस्तो लागिरहेको छ?
महायज्ञ रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो हेरेर, सबै हेऱ्यौँ, रमाइलो लाग्यो।
हजुर, यस्तो महायज्ञहरू चाहिँ भइरहनु पर्छ भनेर चाहिँ सबैको
हुनुपर्छ, यस्तो अनाथहरूलाई सहयोग हुन्छ यस्तो उठेको पैसाले, यो हुनुपर्छ यज्ञहरू।
अब पहिला पनि भव्य नै हुन्थ्यो, अहिले पहिलाको भन्दा मान्छे चाहिँ अलि बढेको छ कि। अब यो सबै प्राकृतिक अनुसारले अब पहिलाभन्दा अहिले चाहिँ अब झन् मान्छेहरू बढिरहेको छ। हिजो त यहाँ छिर्नै नसकिने थियो होइन। म पहिल्यै दिनदेखि आइरहेको छु दिनकै,
कस्तो लागिरहेको छ त?
एकदम राम्रो छ।
हाँ, मेरा पीताम्बर साहू, छत्तीसगढ़, इंडिया, इंडिया।
कहाँ से हो आप? छत्तीसगढ़, इंडिया से।
हाँ जी।
आप पहले भी आया करते थे?
नहीं नहीं नहीं, पहली बार आए हैं जी।
पहली बार है। कैसे लग रहा है आपको?
बहुत अच्छा लगा।
और भी क्या बोल्ना चाहते हैं आप ये महायज्ञ के बारे में?
अब ऐसा है, हम लोग क्या है, अन्य देश के हैं तो अपने आने से यहाँ बहुत अच्छा लगा और यहाँ की जो रौनकता है, यहाँ का अभाव है, बहुत बढ़िया है। अपना अपना भी देश में इसी टाइप का है, मतलब अच्छा से। हाँ।
भगवान पशुपतिनाथमाथि विश्वास, हजुरको विश्वास कस्तो छ?
हाँ, तो हम लोग तो विश्वास करते हैं, श्री शिवाय नमस्तुभ्यम का जाप करते हैं हम लोग और मतलब भगवान श्री श्री पशुपतिनाथ का अपना मतलब आह्वान करते हैं हम लोग।